नेपालको कुरा गर्दा एउटा प्रश्न सधैँ मनमा आउँछ हैन? यति धेरै सम्भावना भएको देश, तर विकासको गति किन यति सुस्त? यो प्रश्नले हामी धेरैलाई घचघच्याउँछ। आज स्रोत सामग्रीलाई आधार मानेर हामी यही गुत्थी सुल्झाउने कोसिस गर्नेछौँ। आखिर समस्याको जड कहाँ छ त? हो, हाम्रो आजको मुख्य प्रश्न नै यही हो। नेपालको विकास आखिर किन रोकियो? अब यसको जवाफ त्यति सजिलो छैन। यो कुनै एउटा कारणले मात्र भएको होइन। यसका पछाडि त भनौँ न धेरै पत्रहरू छन्, जसलाई हामी एक एक गरेर खोतल्दै जानेछौँ। ल, यो विषयलाई राम्ररी बुझ्न हामीले यसलाई चार भागमा बाँडेका छौँ। सुरुमा हामी राजनीतिक र शासकीय सङ्कटको कुरा गर्नेछौँ, त्यसपछि आर्थिक र संरचनागत बाधाहरू हेर्नेछौँ, अनि सामाजिक र प्राकृतिक चुनौतीहरू के के छन् त्यो पनि केलाउनेछौँ, र अन्त्यमा यी सबैको आधारमा अबको बाटो के त भन्ने निष्कर्ष निकाल्नेछौँ। ल है, सुरु गरौँ पहिलो भागबाट। ल, हाम्रो पहिलो खण्ड, राजनीतिक र शासकीय सङ्कट। अब सोच्नुहोस् त, कुनै पनि घर बलियो हुन त्यसको जग बलियो हुनुपर्छ होइन? हो, देशको विकासको जग भनेकै त्यहाँको राजनीति र शासन प्रणाली हो। र स्रोतहरूले के देखाउँछन् भने हाम्रो देशको यही जग चाहिँ अलि कमजोर र अस्थिर छ। यो एउटा एकदमै चाखलाग्दो तर डरलाग्दो दुष्चक्र हो। हेर्नुहोस् है, कसरी एउटा कुराले अर्कोलाई तान्छ। पहिलो कुरा, सरकार छिटो छिटो फेरिन्छ। अब सरकारै स्थिर नभएपछि लामो समयका लागि सोचेर बनाइएका योजनाहरू त लागू हुने कुरै भएन। अनि जब योजना नै हुँदैन तब बजेटको सही प्रयोग कसरी होस्? त्यहीँबाट सुरु हुन्छ दुरुपयोग र भ्रष्टाचार। अनि यो सबले के गर्छ? समग्र शासन प्रणालीलाई नै झन कमजोर बनाइदिन्छ। अनि फेरि त्यही कमजोर प्रणालीले गर्दा सरकार अस्थिर हुन्छ। देख्नुभयो, यो त एउटा कहिल्यै नटुङ्गिने चक्र जस्तो भयो, जसले हाम्रो विकासलाई पुरै बन्धक बनाएर राखेको छ। अनि यो सङ्कटका लक्षणहरू खै हामी सबैले दिनदिनै भोगिरहेकै कुरा हुन्। नीतिहरू बन्छन्, तर के को आधारमा? कुनै अनुसन्धान वा तथ्यमा आधारित भएर होइन। पारदर्शिता र जवाफदेहिताको त कुरै छोडौँ। सरकारी कार्यालयमा एउटा सामान्य काम सकाउन पनि कति दिन लाग्छ हामीलाई थाहै छ। अनि ठुल्ठुला योजनाहरूको घोषणा हुन्छ, तर ती घोषणापत्र र कागजमै सीमित हुन्छन्। भन्नुको मतलब माथि हुने राजनीतिक अस्थिरताको सिधा असर चाहिँ तल हामी सर्वसाधारणले पाउने सेवामा पर्दो रहेछ। ल, राजनीतिक कुरा त भयो। अब लागौँ हाम्रो दोस्रो खण्डतिर, आर्थिक र संरचनागत बाधाहरू। अब जब राजनीति र शासन प्रणाली नै कमजोर हुन्छ, त्यसको सिधा असर हाम्रो अर्थतन्त्रमा कसरी पर्छ त? आउनुहोस् यो हेरौँ। हाम्रो अर्थतन्त्रको एउटा सबैभन्दा ठूलो संरचनागत समस्या नै यही हो। हेर्नुहोस् त, अर्थतन्त्र दुई किसिमको हुन्छ, एउटा उत्पादनमा आधारित, अर्को उपभोगमा आधारित। उत्पादनमा आधारित भनेको देशमै सामान बनाएर बेच्ने, अनि उपभोगमा आधारित भनेको चाहिँ विदेशबाट सामान किनेर चलाउने। र हाम्रो समस्या के हो भने हामी दोस्रो बाटोमा छौँ। सजिलो भाषामा भन्दा हामी बनाउने भन्दा किन्नेमा धेरै अगाडि छौँ। अनि यसको नतिजा के हुन्छ? आयात बढेको बढे, निर्यात घटेको घटे, जसले गर्दा देश सधैँ व्यापार घाटामा डुबिरहन्छ। र अघिको कुरालाई यो चार्टले झनै छर्लङ्ग पार्छ। हेर्नुहोस् त एकचोटि, हाम्रो निर्यातको यो सानो धर्को अनि आयातको चाहिँ यो अग्लो पहाड, यिनीहरू बीचको खाडल कति ठूलो छ। हो, यही खाडलले नै हाम्रो अर्थतन्त्रको वास्तविक अवस्था देखाइरहेको छ। हामी जति कमाउँछौँ त्योभन्दा कैयौँ गुणा बढी खर्च गरिरहेका छौँ। अनि यही असन्तुलन नै हाम्रो आर्थिक समस्याको मूल जड हो। अब यस्तो कमजोर अर्थतन्त्रको असर कहाँ कहाँ देखिन्छ त? देशका लागि नभई नहुने ठूला पूर्वाधारहरू जस्तै सडक, बिजुली, यिनीहरूका आयोजनाहरू वर्षौंदेखि अलपत्र छन्। पर्यटन र उद्योग जस्ता क्षेत्रमा लगानी नै भित्रिन सकेको छैन। अनि अझै गम्भीर कुरा के छ भने हाम्रो शिक्षा प्रणालीले डिग्रीधारी त उत्पादन गर्छ, तर बजारलाई चाहिने सिप भएको जनशक्ति उत्पादन गर्न सकेको छैन। यसले गर्दा कस्तो अचम्मको अवस्था छ भने एकातिर उद्योगहरू काम गर्ने मान्छे पाइएन भन्छन्, अर्कोतिर डिग्री बोकेका युवाहरू काम पाइएन भनेर बेरोजगार बस्न बाध्य छन्। ल, हामीले अहिलेसम्म राजनीति र अर्थतन्त्रको कुरा गर्यौं। यी समस्याहरू धेरै हदसम्म हाम्रै प्रणालीले जन्माएका हुन्। तर अब हाम्रो तेस्रो खण्डमा केही यस्ता चुनौतीहरूको कुरा गरौँ जुन हाम्रो समाज र भूगोलसँगै गहिरोसँग जोडिएर आएका छन्। र तीमध्ये सायद सबैभन्दा ठूलो र चिन्ताजनक चुनौती हो ब्रेन ड्रेन, अर्थात् जनशक्तिको पलायन। यो शब्द हामी सबैको लागि एकदमै परिचित छ, होइन र? देशका सबैभन्दा सृजनशील, ऊर्जावान र दक्ष युवाहरू राम्रो भविष्यको खोजीमा विदेश पलायन हुनु। यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, देश बनाउने इँटाहरू नै बाहिरिएपछि देशको घर कसले बनाउने?
यसको असर सायद आजको भोलि नै देखिँदैन, तर लामो समयमा यसले देशलाई भित्रभित्रै खोक्रो बनाउँछ। यो त कस्तो हो भने कुनै शरीरबाट बिस्तारै रगत र ऊर्जा रित्तिँदै जानु जस्तै हो। जब देशमा नयाँ आइडिया सोच्ने, नयाँ प्रविधि भित्र्याउने र नयाँ उद्योग चलाउने दिमागहरू नै रहँदैनन्, तब देशको विकासको इन्जिन नै बिस्तारै बन्द हुन थाल्छ।
अब ब्रेन ड्रेन त एउटा महत्त्वपूर्ण पाटो भयो, तर यसबाहेक हामीसँग केही प्राकृतिक र सामाजिक चुनौतीहरू पनि छन्। जस्तै हाम्रो भूगोल। पहाडै पहाडले घेरिएको देशमा एउटा सानो बाटो बनाउन पनि कति महँगो र जटिल हुन्छ। त्यसमाथि हरेक वर्ष आउने बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले बनेका संरचनाहरूलाई पनि क्षति पुर्याइदिन्छ। अनि यी बाहिरी चुनौतीका साथसाथै हामी भित्रै पनि केही समस्या छन्, जस्तै सामाजिक विभाजन अनि जे गरे पनि सरकारले नै गरिदिनुपर्छ भन्ने परनिर्भरताको सोच। यसले पनि समुदाय स्तरबाट हुने पहललाई कमजोर बनाएको छ।
ल, यति धेरै समस्याकै मात्र कुरा गरियो, हैन? अब प्रश्न उठ्छ, के यसको कुनै समाधानै छैन त? अवश्य छ। अब हाम्रो विश्लेषणको यो अन्तिम खण्डमा आउनुहोस्, अबको बाटो के हुन सक्छ र यी चुनौतीहरूलाई अवसरमा कसरी बदल्न सकिन्छ भन्ने बारेमा छलफल गरौँ। अहिलेसम्मको हाम्रो छलफलबाट एउटा कुरा त स्पष्ट भयो, नेपालको विकासको समस्या भनेको गाडीको कुनै एउटा टायर पङ्चर भए जस्तो मात्र होइन। यो त भनौँ न एकदमै नराम्रोसँग झिलिएको धागोको डल्लो जस्तै हो, जहाँ राजनीति, अर्थतन्त्र र समाज सबै एकअर्कासँग जोडिएका छन्। एउटालाई नसुल्झाइकन अर्कोलाई सुल्झाउन लगभग असम्भव छ। त्यसो भए यो झेलिएको डल्लोलाई फुकाउने कसरी त? स्रोतहरूले केही स्पष्ट बाटोहरू देखाएका छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, एउटा स्थिर र राम्रो नियत भएको नेतृत्व। दोस्रो, हरेक काममा पारदर्शिता र जवाफदेहिताको ग्यारेन्टी। तेस्रो, भाषण र कागजमा मात्र सीमित नभएर साँच्चीकै लागू हुने दीर्घकालीन योजना। चौथो, उपभोगमुखी होइन उत्पादनमुखी अर्थतन्त्रमा जोड। र यी सबैको जगको रूपमा देशमै दक्ष जनशक्ति तयार गर्न ठूलो लगानी।
र अन्त्यमा एउटा प्रश्नमा घोत्लिनको लागि छोडेर जाउँ। हामीले अहिलेसम्म जति पनि चुनौतीहरूको कुरा गर्यौं, चाहे त्यो राजनीतिक अस्थिरता होस्, कमजोर अर्थतन्त्र होस्, ब्रेन ड्रेन होस् वा हाम्रो कठिन भूगोल, के यी सधैँका लागि बाधाहरू मात्रै हुन् त? के सही दृष्टिकोण, इच्छाशक्ति र सामूहिक प्रयास भयो भने यिनै चुनौतीहरूलाई नै अवसरमा बदल्न सकिन्छ? सायद नेपालको भविष्य यही प्रश्नको उत्तरमा निर्भर छ।